को खारेजी माग गर्दै र्यालीमा सहभागिता जनायौं, विरोध सभामा सहभागिता जनायौं। ठिक त्यसरी नै देशका विभिन्न कुना कन्दरामा नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीका जनवर्गीय संगठनहरूले यसरी नै देशका विभिन्न भूभागमा, हिमाल पहाड तराईका विभिन्न जिल्लामा एमसीसी को खारेजी माग गर्दै र देशका सत्ताधारीहरूलाई खबरदारी गर्दै यसरी नै प्रदर्शनीहरू जारी छन्। विगत 2 हप्तादेखि हामी निरन्तर सडकमा छौँ। यो हाम्रो जनजागरणको अभियान पनि हो, यो हाम्रो खबरदारी सभा र खबरदारी र्याली पनि हो। र आज हामी यसरी एमसीसी को बारेमा बोलिरहँदा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई लाग्ला यो 2 हप्ता भर्खर त बोल्यो नेपाल मजदुर किसान पार्टीले। त्यसो होइन। यथार्थमा वास्तवमा यहाँहरूलाई स्मरण हुनुपर्छ, आजकै दिन हो। ठिक 2 वर्ष अगाडि आजकै दिन लगभग केही घण्टाको फरकमा हुनुपर्छ। यहाँ नजिकैको यो 108 रोपनी जग्गामा त्यो ठुलो चौरमा नेपाल मजदुर किसान पार्टीको राष्ट्रिय महाधिवेशन आजको 2 वर्ष अगाडि आजकै दिनमा यही दिनमा त्यो ठाउँमा उद्घाटन समारोह भएको थियो। आजको 2 वर्ष अगाडि आजकै दिन। र त्यो सभाबाट पनि नेपाल मजदुर किसान पार्टीले एमसीसी सम्झौता विरुद्धमा आवाज बुलन्द गरेको थियो। नेपाल मजदुर किसान पार्टीले एमसीसी देशघाती छ, यो एसिया निल्ने ढङ्गमा अमेरिकी साम्राज्यवाद आउँदैछ, यो कुनै पनि एङ्गलबाट कुनै पनि कोणबाट यो नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन, पक्षमा छैन। त्यति मात्र होइन, अमेरिकी साम्राज्यवादले यो ठाउँमा युद्ध थोपर्न खोजेको हो, त्यसकारण यसको विरोध हुनुपर्छ भनेर नेपाल मजदुर किसान पार्टीको त्यो महाधिवेशनको उद्घाटन सत्रमा पनि हाम्रो पार्टीको तर्फबाट अभिमत जाहेर भएको थियो। त्यस प्रकार 2-3 वर्षदेखि लगातार हाम्रो पार्टी सडक र सदनमा एमसीसी को विरुद्धमा, देशघाती एमसीसी विरुद्ध, एसियाघाती एमसीसी विरुद्धमा हामी सडक र सदनमा सङ्घर्षरत छौँ, जनता बीचमा छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जबसम्म यो एमसीसी को खारेजी हुँदैन, जबसम्म यो सदाको निम्ति यसको अन्त्य गर्ने बाचा हुँदैन, तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष जारी राख्न आवश्यक छ, जारी रहनेछ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ एसिया युरोपले दुईटा विश्वयुद्ध बेहोर्यो। त्यो दुईटा विश्वयुद्धको कारण युरोप महादेश आर्थिक रूपमा तहस नहस भयो, त्यहाँको जनजीवन अत्यन्त प्रभावित भयो। युरोप माथि आउन सकेन, कहिल्यै माथि आउन नसक्ने ढङ्गमा युरोपको पतन भयो। अब साम्राज्यवादी देशहरू, एसिया महादेश यो आर्थिक रूपमा उदाउँदो छ र हरेक हिसाबले एसिया महादेश उदाउँदो अवस्थामा छ, यो अगाडि बढ्दैछ। त्यसकारण साम्राज्यवादी देशहरू एसिया महादेशमा युद्ध थोप्न चाहन्छ, युद्ध थोपर्न चाहन्छ। त्यसैको परिणति हो वास्तवमा एमसीसी। त्यसकारण हामी शान्तिप्रेमी जनता, हामी शान्तिपूर्वक बाँच्न चाहने जनता, हामी भन्दैछौँ हामी तेस्रो विश्वयुद्धको पक्षमा छैनौँ, हामी कुनै पनि खालका अन्यायपूर्ण युद्धको पक्षमा छैनौँ। त्यसकारण एमसीसी हाम्रो निम्ति स्वीकार्य छैन, हामी कुनै पनि हालतमा एमसीसी को पक्ष लिन सक्दैनौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जो जो युद्धको विरुद्धमा हुनुहुन्छ, जो जो शान्तिको पक्षमा हुनुहुन्छ, चाहे जुनसुकै पार्टीको हामी समर्थन गरौँला, तर हामीले एमसीसी को समर्थन गर्नु हुँदैन। त्यसकारण नेपाल मजदुर किसान पार्टी गाउँ घरमा पुगेर जनता बीचमा यो जागरणको अभियान, चेतना फैलाउने अभियान, शान्तिको पक्षमा, विकासको पक्षमा, जनएकताको पक्षमा र यो नेपालको अस्तित्वको पक्षमा नेपाल मजदुर किसान पार्टी सङ्घर्षरत छ। त्यसकारण पनि आज हामी निरन्तर यसरी सडकमा जनता बीचमा छौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ सन् 1962मा चीन र भारत बीचमा हाम्रा दुई ठुला छिमेकी देशहरू बीचमा सीमा द्वन्द्व भएको थियो। त्यसलाई युद्ध पनि, भारत चीन बीचको युद्ध पनि भन्ने गरिन्छ सरल भाषामा। र त्यो यो युद्ध हुनको कारण अरू केही पनि नभइकन अमेरिकी साम्राज्यवादले भारतीय विस्तारवादलाई उचालेको थियो, उत्तेजना फैलाएको थियो, अमेरिकाले उक्साएको थियो भारतलाई, भारतीय शासक वर्गलाई युद्धको निम्ति उक्साएको थियो। त्यसैको परिणति 1962 मा भारत चीन बीचमा युद्ध भयो। तर त्यो युद्धमा भारतले शरमनाक हार बेहोर्नु पर्यो, लज्जास्पद हार बेहोर्नु पर्यो। त्यो हार केवल भारतीय विस्तारवादको हार नभइकन त्यो हार अमेरिकी साम्राज्यवादको पनि हार थियो। त्यही शरमनाक हारको अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद फेरि पनि बदला लिन चाहन्छ। त्यो बदलाको पर्खाइमा थियो, त्यही मौकाको पर्खाइमा थियो। त्यसकारण आज 60 वर्षपछि अमेरिका भारतलाई फेरि पनि अगाडि राखेर उत्तेजित पारेर भारतीय विस्तारवादलाई प्रयोग गरेर अमेरिका यो भेगमा, यो दक्षिण एसियामा, यो एसिया महादेशमा युद्ध थोपर्न खोज्दैछ, युद्धको चक्रव्यूह फैलाउँदैछ, रच्न खोज्दैछ। त्यसको विपरीत अर्थात् त्यसको विपक्षमा हामी छौँ। नेपाली शान्तिप्रेमी जनता छन्, नेपाली देशभक्त जनता छन्, एसिया महादेशका शान्तिकामी जनता त्यो युद्धको विपक्षमा छन्, साम्राज्यवाद विरोधी शक्तिहरू त्यो युद्धको विपक्षमा छन्। त्यसकारण पनि यही बेला सारा नेपाली दाजुभाइहरू मिलेर यो एसिया महादेशमा युद्ध थोपर्ने अमेरिकी साम्राज्यवादको त्यो षड्यन्त्र, त्यो छलकपटको विरुद्धमा उत्रौँ, आवाज बुलन्द गरौँ शान्तिको पक्षमा, साम्राज्यवादी युद्धको विपक्षमा भनेर हामी हार्दिकतापूर्वक अनुरोध गर्दैछौँ। हामीलाई थाहा छ अमेरिकी साम्राज्यवाद हिजो ट्रम्पले साम्राज्यवादी नीति अपनाउँदै विश्वमा फाँसीवादको अभ्यास गरेको थियो, फाँसीवादी नीतिलाई अगाडि बढाएको थियो। साथसाथै भारतमा मोदीको उदय सँगसँगै भारतले पनि फाँसीवादी नीतिलाई अवलम्बन गर्यो, फाँसीवादलाई अगाडि बढायो। त्यसैको परिणति अमेरिकाको फाँसीवादी नीति र भारतको मोदी सरकारको फाँसीवादी नीतिको परिणति जोडकट, त्यसैको परिणति नै एमसीसी हो। त्यसकारण जो जो फाँसीवादको विरोधमा उत्रन्छ, जो जो फाँसीवादको समर्थन गर्दैनन्, तिनीहरूले यो एमसीसी को समर्थन गर्नु हुँदैन। त्यसकारण पनि सारा न्यायप्रेमी जनतालाई हामी हार्दिक आह्वान गर्दैछौँ, फाँसीवादले फेरि पनि हिटलरलाई जन्माउँछ, फाँसीवादले फेरि पनि हिरोसिमा र नागासाकीको त्यो विभत्स हत्या नरसंहारलाई निम्त्याउँछ। त्यसकारण हामी अर्को हिरोसिमाको जन्म हुने हामी कल्पना पनि गर्न सक्दैनौँ, अर्को नागासाकीको हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो देशलाई त्यो आगोमा झोस्ने, साम्राज्यवादीहरूको बमको आगोको त्यो लपेटामा झोस्ने हामीलाई किञ्चित पनि हाम्रो निम्ति स्वीकार्य छैन। त्यसकारण पनि जो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू फाँसीवादको अन्त्यको माग गर्दछन्, जो जो फाँसीवादको विपक्षमा उत्रन्छन्, अर्थात् फाँसीवाद चाहँदैनन्, त्यो नीति चाहँदैनन्, ती सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले एमसीसी को विपक्षमा उत्रनै पर्दछ। यो देशका केही डलरमा बिकेकाहरूले आज एमसीसी को विज्ञापन गरिरहेका छन्। केही टेलिभिजन च्यानल र केही सञ्चार माध्यमले डलरमा बिकेकै भरमा तिनीहरूले एमसीसी को पक्ष लिइरहेका छन्। तर केही सञ्चार माध्यम बिक्दैमा नेपाली स्वाभिमानीपूर्वक बाँच्न चाहनेहरू एमसीसी को पक्षमा अर्थात् डलर खाएर अमेरिकाको समर्थन गर्न सक्दैन, डलर खाएर एमसीसी को पक्षमा वकालत गर्न सक्दैन। त्यसकारण सारा स्वाभिमानीपूर्वक बाँच्न चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ती डलरमा बिकेकाहरूको विपक्षमा उत्रन पनि हामी हार्दिकतापूर्वक आह्वान गर्दैछौँ। यो देशका सत्ताधारी दलहरू पनि तिनीहरू भित्रका कैयौँ नेताहरू दूतावासबाट सञ्चालित भएको कुरा जगजाहेर भइसकेको छ। काम जतिकै छर्लङ्ग छ, ती शासक दलका नेताहरू दूतावासमा धाउँदैमा, डलर र आइसीमा बिक्दैमा नेपाली जनता जो स्वतन्त्रता चाहन्छन्, नेपाली जनता जो यो देशको अस्तित्व चाहन्छन्, तिनीहरू आइसी र डलरमा बिक्दैनन्। त्यसकारण हामी सच्चाइको, सच्चाइ बोल्छौँ, त्यसकारण हामी यो देशको पक्षमा लड्छौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टी यो देशको अस्मिता जोगाइराख्न, यो देशको अस्तित्व जोगाइराख्नको निम्ति विदेशीहरूको हस्तक्षेप, अमेरिकी साम्राज्यवादको हस्तक्षेप, भारतीय विस्तारवादको हस्तक्षेप विरुद्धमा उत्रौँ भनेर त्यसकारण पनि हामी भन्दैछौँ। दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि देशको प्राण भनेको त्यो देशको सार्वभौमिकता हो, सम्प्रभुता हो। यतिखेर अमेरिकाले च्यालेन्ज दिँदैछ हाम्रो देशको सम्प्रभुता माथि, भारतीय विस्तारवादले हाँक दिँदैछ हाम्रो देशको सम्प्रभु शक्तिमाथि, तिनीहरूले भने जस्तै राख्न खोज्दैछ, त्यो भनेको हस्तक्षेप हो। सम्प्रभुताको अर्थ भनेको त्यो राज्य हो जुन राज्यले अरू कुनै पनि महाशक्ति या कुनै पनि ठुलो शक्तिको अगाडि झुक्नु पर्दैन। तिनीहरूले भने बमोजिम त्यहाँ नियम, नीति नियम लागू हुने गर्दैन, कानुन पास हुने गर्दैन र तिनीहरूको केही स्वार्थको लागि त्यो देशले झुक्नु पर्दैन। त्यो खालको तागतलाई भन्ने गरिन्छ सम्प्रभुता, सार्वभौमिकता। त्यो सार्वभौमिकता माथिको आँच आज आइरहेको छ। हाम्रै देशका सत्ताधारीहरूले, विदेशीहरूले गरिरहेको त्यो हाँक, सार्वभौमिकता माथिको चुनौती, सार्वभौमिकता माथिको हाँकलाई तिनीहरूले स्वीकारिरहेका छन्, तिनीहरूले आत्मसमर्पण गरिरहेका छन्। नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरूले आज विदेशीहरू समक्ष आत्मसमर्पण गरिरहेका छन्। तर हामी सम्प्रभुता प्रेमी देशभक्त नागरिकहरू आज हामी भन्दैछौँ, हामी आत्मसमर्पण गर्नेवाला छैनौँ। यो देशका शासकहरूले बार बार आत्मसमर्पण गरे, तर हामीलाई थाहा छ यो देशको रक्षाको निम्ति यो देशमा लड्ने शक्ति भनेको कामदार जनताहरू हुन्, देशभक्त जनताहरू हुन् र तिनीहरूकै शक्तिको कारण, तिनीहरूकै आन्दोलन र सङ्घर्षकै कारण आज यो देश सदियौंदेखि अक्षुण्ण अवस्थामा, सदियौंदेखि स्वतन्त्र र सम्प्रभु सम्पन्न ढङ्गमा अगाडि बढ्दैछ। त्यसकारण आत्मसमर्पण होइन, आत्मस्वाभिमानको निम्ति लडौँ भनेर आज नेपाल मजदुर किसान पार्टी गाउँ घरमा पुगेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दैछ। दाजुभाइ दिदीबहिनीहरू, मैले भनिहालेँ, सम्प्रभुतामाथिको त्यो चुनौती हाँक हाम्रो निम्ति स्वीकार्य छैन। भारतीय विस्तारवादले केही हप्ता अगाडि नेपाली एकजना युवक जयसिंह धामीलाई तुइन काटेर दिउँसै हत्या गर्यो। त्यो पनि हाम्रो वास्तवमा हाम्रो स्वाभिमान माथिको हमला हो, नेपाली सम्प्रभुतामाथिको हमला हो। त्यसकारण हामीले आज नारा लगायौँ, जयसिंह धामीको हत्यारालाई कारबाही गर, साथसाथै भारतीय विस्तारवाद मुर्दाबाद हामीले नारा लगायौँ। तपाईहरूलाई थाहा छ, हामी सबैले पढिसकेका छौँ, सुनिसकेका छौँ, भारतीय विस्तारवादले नेपाली भूमि मिचेर यो पछिल्लो पटक पनि नेपालको आकाशमा ड्रोन उडायो, नेपालको सैनिक ब्यारेकमाथि ड्रोन उडायो, नेपाली भूमिमाथि ड्रोन उडायो। त्यो भनेको पनि नेपालको सम्प्रभुतामाथिको च्यालेन्ज हो, हाँक हो, चुनौती हो। त्यसकारण त्यो पनि हाम्रो निम्ति स्वीकार्य छैन। त्यसकारण हामीले हाम्रो सरकारलाई खबरदारी दिइरहेका छौँ र हामीले भन्यौँ, त्यसरी भारतीय विस्तारवादको अगाडि झुक्नु भनेको यो देशको अस्तित्वलाई अस्वीकार गर्नु हो। त्यसकारण हामीले फेरि पनि देशभक्तिपूर्ण आन्दोलनमा त्यसकारण पनि हामीले जोड दियौँ। यो देशको कायर सरकारले, कायर देउवा सरकारले सामान्य एउटा जनताको दबावपछि सामान्य एउटा पत्र पठाएर उसले औपचारिकता पुरा गर्यो। भारतबाट जयसिंह धामीको त्यो हत्यामा उनले भारतबाट क्षतिपूर्ति माग्ने हिम्मत गर्न सकेन। उल्टै केही सामान्य टोकन मात्र दिएर, अर्थात् सामान्य राहत मात्र दिएर उनले टालटुल गर्ने प्रयास गर्यो। त्यस्तो खालको नेपाली शासक वर्गको सत्ताधारीहरूको त्यो आत्मसमर्पणवादी चिन्तन, आत्मसमर्पणवादी प्रवृत्तिलाई पनि हामीले दबाब दिइरहेका छौँ, अर्थात् हामीले विरोध जनाइरहेका छौँ। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यो देशको अस्तित्वको निम्ति सङ्घर्षरत हुनुहुन्छ, ती सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतीय विस्तारवादको थिचोमिचो, जसरी हामीले 50 वर्ष अगाडिदेखि सीमा अतिक्रमण र असमान सन्धि सम्झौताको विरोध गर्यौं, त्यो भावना, त्यो स्पिरिटलाई अझ निरन्तरता दिनुपर्ने आजको आवश्यकता हो। जबसम्म हामी लड्ने तागत राख्न सक्दछौँ, जबसम्म हामी आन्दोलन र सङ्घर्षमा उत्रन तयार हुन्छौँ, तबसम्म मात्र हामी स्वाभिमानीपूर्वक बाँच्न पाउनेछौँ, हाम्रो देशको अस्तित्व रहनेछ। जुन दिन नेपाली जनताले पनि थकाइको अनुभव गर्नेछ, आजितको आजित हुनेछ, तब यो देश रहने छैन। त्यसकारण थकाइको अनुभव नगरिकन, आजित नभइकन, आत्मसमर्पण नगरिकन आत्मस्वाभिमानको निम्ति, यो देशको अस्तित्वको निम्ति साम्राज्यवादीहरू विरुद्ध निरन्तर लड्दै जाउँ, फाँसीवादीहरू विरुद्ध निरन्तर लड्दै जाउँ, विस्तारवादीहरू विरुद्ध निरन्तर लड्दै जाउँ। यो एमसीसी पनि हाम्रो एक हिसाबले हाम्रो फाइटिङ क्यापेबिलिटी अर्थात् हाम्रो प्रतिरोधात्मक क्षमता, हाम्रो सङ्घर्ष गर्ने तागतको यो एउटा परीक्षा हो। यो परीक्षामा पनि हामी खर्रो उत्रन सक्यौँ भने यो एमसीसी खारेज गराएर अमेरिकी साम्राज्यवादलाई यो एसियाको यो शान्ति भूमि, यो नेपाली भूमिबाट पनि सदाको निम्ति विदा गर्न सक्यौँ भने अमेरिकी साम्राज्यवाद फेरि कहिल्यै पनि उठ्ने छैन, फेरि कहिल्यै पनि उसले हिम्मत गर्ने छैन। जसरी बेलायती साम्राज्यवाद आज एउटा सानो कुनामा थन्केर रहेको छ, बसेको छ। हामीलाई थाहा छ बेलायत हिजो सूर्य नअस्ताउने सूर्य, सधैँ सधैँ सूर्य उदाइरहने एउटा साम्राज्यको रूपमा थियो, तर आज ऊ एउटा सानो कुनामा कैद भइसकेको छ। त्यो दिन पनि आउनेछ जुन दिन अमेरिकी साम्राज्यवाद सदाको निम्ति परास्त हुनेछ र विश्वमा शान्ति छाउनेछ, विश्वमा साम्राज्यवाद र फाँसीवादको अन्त्य हुनेछ, शान्तिको युग अगाडि बढ्नेछ, समाजवादको युग अगाडि बढ्नेछ, कामदार जनताको वास्तविक शासन सत्ता आउनेछ। त्यतिखेरसम्मको निम्ति हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष र हाम्रो अगाडि बढ्ने तागतलाई कायम राखौँ र सङ्घर्ष आन्दोलनबाटै हाम्रो देश जोगाउँ र नयाँ युगको निम्ति अझ अगाडि बढौँ भन्ने हार्दिक आह्वान गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।